त राँडीको छोरा।
के भएको यार, दिमाग खराब किन गाली गरे?
तैँले सदा त रितु जस्तो एउटा इनोसेन्ट केटीलाई खेलाउँछस् मुजी भत्ता
गाइस दुईटा
नरेश, उता म्युट गर्नु, उता म्युट गर्नु त, उता म्युट गर्नु, म्युट गरिदिनु।
रन्डीको छोरो। त रन्डीको छोरा त मुजी टिकटकमा आएको राँडीको छोरा मुजी त लाइक फेम मुजी पैसा चाहियो त भिखारी राँडीको छोरा जोगी त मुजी कहाँको गुरु होस् राँडीको छोरो?
किन गाली तपाईँले हो?
तैँले कहाँ पढेको छस् रन्डीको छोरा भन् त? तैँले कति पढेको छस् खाते?
नरे,
त राँडी तेरो छोरी चेली भोलि कसैले मुजी यस्तै हालत गर्यो भने त मान्छस् मुजी?
गाइस डबल हालिदिनु न। हालौँ न।
उता म्युट गर्नु हो।
त रन्डीका छोराले त मुजी तेरो छोरी चेलीले यस्तो हालत गर्यो भने त मान्छस् मुजी खाते?
गाइस डबल गरौँ।
त लासरम बजार राँडीको छोरा मुजी मोसो दलेर मुजी अबिर दलेर त चिक्ने गुरु भइस रन्डीको छोरा कहाँ पढेको? तैँले कति वर्ष तपस्या गरेको छस् मुजी खाते पागल?
ओले king के भयो, चुप भन्नु
Thank you so much guys. Double use
त पागल राँडीको छोरा त बौला रन्डीको छोरा मुजी त मुजी रितु जस्तो इनोसेन्ट मान्छेले युज गरेर त मुजी भेष कमाएर मुजी भिख मागेर मुजी टिकटकमा गिफ्ट भेला गरेर त पेट पाल्ने राँडीको छोरा थुक्क राँडीको छोरा काम गरेर मुजी भत्ता रन्डीको छोरा तँलाई मुजी अमेरिकामा ल्याएर छोडिदिएको छ त मुजी गरिब खाना तँलाई छोडिदिएको छ त के पुगेन त मुजी किच्च दाँत देखाएर बस्छस् पागल मुजी लाज सर मुजी घिन्ना मुजी हिजडा मुजी छक्का
सबभन्दा मेरो पुरी पाउँछ।
छ पैसा
त मुजी गरिब बस्न त मुजी चाहियो भन् मलाई कल गरेर मेसेज गर राँडीको छोरा कति चाहियो तँलाई पठाइदिनु छोरालाई।
नरे।
हिजोको दिन नेपालबाट मुजी त बगरबाट त राँडीको छोरालाई उठाएर अमेरिका ल्याएको त हामीले होइन?
ओले किङ
त रन्डीका छोरा त खाना नपाएको माछिने गरिब सुकुम्बासी त चिक्नेलाई अमेरिका हामीले उठाएर ल्याएको त होइन? अझै पुगेन त मुजी भतुवालाई राँडीको छोरा भुस्तिक्रे। अमेरिकामा मुजी अपर्च्युनिटी छ दुनियाँ काम छ गरेर खान दुनियाँ छोरी चेलीलाई मुजी हेस गरेर हिँड्छस् मुजी।
नरे
तेरो छोरी चेलीबेटी छ मुजी, तेरो छोरी चेलीबेटीलाई यही व्यवहार गर्यो भने त मान्छस् भन् त? त पनि त्यही छोरी चेलीले जन्माएको होस् त मुजी भतुवा कि त राँडीको छोरा कहाँबाट उत्पत्ति भएको होस् मुजी खाते?
गाली गर्नु।
त रन्डीका छोरा तेरो मुजी तेरो दिदी बहिनीलाई हामीले खेलायो भने त मान्छस् मुजी भतुवा? किच्च गरेर दाँत देखाएर मुजी हाँसेर पचाउँछस् मुजी खाते? दुनियाँलाई हिउस गर्छस् राँडीको छोरा?
केला।
लाइफ फेमको लागि मुजी पैसाको लागि मुजी त मुजी भिखारी राँडीको छोरा मुजी जोगी रन्डीको छोरा मुजी भिखारी।
के भएको यो? म मेरो मुखबाट नराम्रो शब्द आउँछ फेरि। ओले किङ गाली गर्नु, उसलाई चाहिँ किन गाली गरेछ है?
नराम्रो शब्द यो यहाँ सुन
ओले किङ भनेको छाप
त मुजी खाते जोगी राँडीको छोरा मुजी त कहाँको गुरु होस् है भतुवा मुजी ओ भिखारी राँडीको छोरा त मुजी भतुवा हिजोको दिनमा हामीले पालेको कुकुर हो नि त राँडीको छोरो।
शब्द आउँछ फेरि। मैले दिमाग
किच्च किच्च गरे त कहाँको गुरु होस्?
किन
कति पढेको छस्? कति तेरो क्वालिफिकेसन के छ? तेरो एजुकेसन लेभल के छ मुजी?
मैले
त राँडीको छोरा मुजी लाज शरम घिन छैन रन्डीको छोरा पागल राँडीको छोरा खाना नपाएर राँडीको छोरा आँखा साखा भाँसी
8 क्लास फेल भएर चाहिँ एउटा घरमा चाहिँ हली बसेको मान्छे पो हो त म त।
भात खान नपाएको राँडीको छोरा चिउरा मुराई खाएर मुजी भुके खाएर म्याकडोनल्ड खाएर बसेका छस्। अनि आज आएर टिकटकमा आएर मुजी किच्चा गर्दै दुनियाँ दिवाना केटीहरूलाई युज गर्छस् मुजी।
गाली गर्नु? सुन्नु न, गालीले के फरक पर्छ? केही पनि हुँदैन।
तेरो त्यही हो तेरो इज्जत, तेरो बाबाआमाले सिकाएको संस्कार यही हो तँलाई?
उसलाई म्युट गर है, म्युट गर्नु गाली त
तँलाई बाबाआमाले सिकाएको तँलाई जन्माएको पढाएको यसकै लागि हो? फुक्क मुजी खाते।
होइन। मैले
तँ जस्तो कुत्ता तँ जस्तो नालायक मुजी जन्मिने भन्दा त नि गर्भमा तुइएर मरेको राम्रो हुन्थ्यो क्या,
कुतेको नि माछालाई एक
पुरै
बुझिस्?
नम्बरको कुतेको, तर मैले अघि नै दिन जोइन
तँ जस्तो मुजी नालायक तँ जस्तो मुजी पशु तँ जस्तो भतुवा हुनुभन्दा त नि मुजी जन्मिने भन्दा बरु गर्भमा तुइएर मरेको बरु ऊ यस्तै यस्तै मुजी भएर हिँड बरु साडी लगाएर हिँड चोरो के अरे पोतो लगाएर हिँड सिन्दुर लगाएर हिँड।
म्युट गर्नु त हामीले केही सुनेको म्युट गरौँ न, के
एउटा साडी किन्दैन,
त राँडीको छोरालाई कति किन्दिने त भत्ता रन्डीको छोरा गरिबलाई? त चिक्नलाई अमेरिका ल्याएको हामीले दिने खर्च
भाग्यो रन्डीको बाँस खातेर
लाइभ इन भयो, आइडी गयो।
त्यसैका लागि जोडेको थियौ,
होइन के
ए ल मैले अस्ति अघि नै दिनबाट भनेको कि तँलाई मैले अघि नै भनेको नि त, ओरिकीले त्यस्तो छाडा बोल्छ भने तँलाई अघि नै दिनमा थाहा थियो।
त्यसैले जोड्यो, मलाई के थाहा त यसो गर्छ भनेर।
तँलाई मैले अघि नै भनेको कि जान्ने हुन्छ नि यही हो के बाटो
अरे बाबु, यसले के भने त्यो मेरो कुरा सुन्ने, मैले त्यसलाई जोडेँ होइन कि, मैले एकछिन गफन लाइनमा जोड्यो, थाहा छ?
हरेक कुरामा नि बाटो नि त्यही भएर बाटो नहुनु भनेर भनेको मैले। आफै ठुलो
राम्रो आइडी राम्रो, एकदम राम्रो भयो। सादा रन्डीको पान जे पाइदिएर बोल्छ छाप्रे।
यसैका लागि जोडेको होइन ल्याएको, यति नै हो नि गर्ने। अरू कोही छ जोड्नलाई?
मैले के गरेँ के?
तिमीले जोडेको हो, तिमीले तानेको हो नि। सुरुमा तिमीसँग उठ्यो, हामी दुईजनाले नजोड्ने बस्यो।
मलाई लियो, मैले एकछिन मेरो कुरा सुन्नु न, एकछिन पठाएको थियो होइन के अरे
तिमीहरू दुईजना सुरुमा बसिराखेको थियो, हामी दुईजनाले नजोडेको उसलाई चाहिँ किन जोड्ने र भनेर मैले यत्रो नजोडेको।
त्यसमा बसिरहेको थियौँ। एकछिन सुन न, त्यो मेरो कुरा सुन, त्यो दाइले मैले पढा माथि ल्याएँ, त्यो दाइले गीत सुन्दै थियो, पछि मैले ठ्याक्क मैले काटिदिएको अनि पछि ऊ त गयो फेरि। मैले भने कि एकछिन जोइन गर्छु गर्ने भन्नु मात्र जोइन गरेको मैले त्यसलाई चाहिँ। मलाई क्या त्यसमा छाड्छ भनेर।
त्यसको कामै त्यो दुनियाँलाई गाली गर्दैन हो, त्यसको कामै त्यो हो। मलाई कति कति गाली गरेको छ त्यसले मलाई। साला छाप्रे रन्डीको छोरो।
सबैले गुटु ओली किङ भन्छ किन?
त्यस्ता झारे गुड हुन्छ नि साला भिखारी बस्छ दुनियाँ बुढी चोर साला खाते।
ल म गएको अब तिमीहरूले बसे बस।
अब आफ्नै बहिनी त बचाउन सकेन, अर्काको गाउँको टिकटकको बहिनी चिनेका बहिनी बचाउन थाल्यो होला।
कसको बुढी चोरेर भाग्यो होला, बुढी चोरेर भाग्यो होला।
आफ्नो बहिनीलाई त उयो गर्न सकेन अरूलाई।
गरियो, विदेश परदेश कहाँ कहाँ गयो, दुनियाँ सलट गरियो, गुजरात गयो, दुनियाँ गयो, तर मागेर नाटक गरेर नौटङ्की गरेर अर्काको छोरी चेलीबेटीलाई युज गरेर प्रयोग गरेर खानु परेन के। त्यो रितु भन्ने त्यो त्यस्तै रहेछ। त्यसलाई त्यो यो दुईजना नमुनाहरू हो। यो दुईजना नमुनाहरू टिकटकमा नाटक गरेर यहाँ चाहिँ लाइक र भ्युजको लागि दुनियाँ नौटङ्की गरे रो जस्तो गर्ने, अनि एक दिन अगाडि छुटेको छ, अर्को दिन फेरि मिलेको छ, गएको आँसु झारेर नौटङ्की गर्छस्। त यो रितुलाई पनि मैले अहिलेसम्म नराम्रो भनेको छुइनँ। फेरि तँलाई मैले ठोक्नु परेको दिन फेरि याद गर, तँलाई शर्मिलाले कपाल सपाल भुत्लाएर चाहिँ तँलाई अलिअलि त्यो रहेको कपाल पनि फेरि म सबै झारिदिन्छु नि, फेरि याद गर, बुझिस्? सला झारे अघि चाहिँ त्यही जोगीले उयो गर्यो भन्दै मसँग रबसी गरेर मलाई मेसेज लेख्ने, दादा मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई चाहिँ रबसी गर्ने, अनि अहिले आएर सल्लाह गर्ने नौटङ्की गर्छस् त झारे त पनि दुनियाँमा कुर्सी डान्स गर्दै दुनियाँ त्यो म्याकोरीको घर बिगार्ने दुनियाँ चाहिँ नाठो कुदाउने, दिनै पछि फेरि फेरि नाठो कुदाउँदै हिँड्ने, अर्को जोगी त्यस्तै। तँहरू दुईजना उस्तै होस्, तँहरूको यो नाटक हो, बन्द गर, मैले भनेको छु बन्द गर। तँहरू दुईजना, यो जोगी यो रितु, यी दुईजना उस्तै हुन्। यिनीहरूले सबै यो टिकटकमा लाइक भ्युजको लागि कोइनको लागि नाटक गरेको, नाटक बन्द गर। तिमीहरूलाई पो मतलब छैन, तिमीहरूलाई दाजुभाइ दिदीबहिनी तिमीहरूलाई छोरी चेलीको मतलब छैन, होइन त? तर यहाँ टिकटकमा राम्रो राम्रो मान्छेहरू पनि छ नि त, होइन? के तिमीहरूको नाटक छ यो नौटङ्की हेरेर बस्नुपर्ने? यहाँ राम्रो कन्टेन्ट लिएर आइज न, राम्रो कन्टेन्टले गीत गा, नाच उयो गर, होइन? लाइक हुन्छ नि। अब गिफ्ट पनि सपोर्ट पनि कसैले गरेको हुँदैन, गरेर हेर्नुपर्छ। 1000 2000 भ्युज हुन्छ, माथि स्कोर भनेको 100 200 300 हुन्छ, खोइ न ट्याप ट्याप न गिफ्ट न केही। तिम्रो राम्रो हो भने त मान्छेले टन्न गिफ्ट हान्छ, सपोर्ट गर्थ्यो होला अरूलाई, खोइ दुनियाँलाई सपोर्ट गर्छ, दुनियाँलाई गिफ्ट हान्छ त, खोइ तिमीहरूलाई गिफ्ट किन हान्दैन भन्दाखेरि तिम्रो नौटङ्कीहरू होस् नि त, नमुनाहरू होस् नि त, होइन? साला खातेमा कछु
म जोडम भनेको रितुलाई त्यो निकिसा गए त हुन्थ्यो नि, निकिसा त्यही जोडिरहेको कि अर्को आइडी।
होइन, जोड्दैन। मलाई यहाँ मैले जोड्नु खोजेको, मलाई यहाँ के भन्छ डिक्लाइन हानिरहेको छ क्या यिनीहरूले। यिनीहरूले जोड्न सक्नु पर्यो नि, बोल्न सक्नु पर्यो नि, होइन?
होइन, निकिसा निस्किनु।
ल जोड त। यहाँ मलाई फेरि यो डिसी हान्दै डिस्कनेक्ट गरिदियो क्या।
यो आइडी
यो जोगीलाई अलिक पुगेको छैन, यसलाई चिउरा पुगेको छैन क्या। म राम्रो चिउरा दिन्छु क्या यसलाई, राम्रो दनक दिन्छु क्या यसलाई म। साला खाते मलाई भिखारी आँडीको छोरा। अनि अर्को
जिएमसी खाते कति फ्री हो कि दाइ, ए कति फ्री हो कि यो खाते त ब्लक फ्रेन्डै छैन, आउँछ।
त्यसलाई डिक्लाइन हान न। अनि अर्को त्यो रितु भन्ने, त्यसलाई त कति सम्झाएको बहिनी, तँलाई यसले युज गरिराखेको छ होइन भन्दा अहिले आएर चाहिँ कस्तो लाग्यो भने यिनीहरूले प्लान गरी गरी यिनीहरूलाई नाटक गरेको गर्छ, घरि रुने घरि।
दाइ आफ्नै।